30% मैले जुन हाम्रो समस्या भनेको 50, 42, 37, 30 घट्दै गएर कहाँसम्म आउने, 10सम्म गर्नु हजुर चलिरह्यो भने त्यहाँ तलतिर आउँ, किनभने मान्छे कम हुनसक्छ होइन। भने मतलब त्यो हुँदैन, त्यो वैज्ञानिक छैन। र यो कुरा चाहिँ के भने अब हलवाला साथीहरूले पनि बुझ्दो रहेछ, तपाईँलाई अब सिनेमा, नेपाली सिनेमा पनि राम्रो एउटा बजार भइरहेछ अथवा नेपाली सिनेमा पनि अब सप्लायरको रूपमा छ भनेदेखि त्यो चिजमा चाहिँ अलिकति पुनर्विचार गरिनुपर्छ। र यो चाहिँ 30%मा चाहिँ झर्ने आवश्यकता किन छैन भने तपाईँ सिनेमै चलाउनुहुन्न, मान्छे 50जना हुने बित्तिकै झिकेर फालिदिनुहुन्छ भने त्यो 30% वैज्ञानिक छैन भन्न खोजेको हो।
अब के त, अब तपाईँ सदस्य भएपछि यो विषयमा लड्नुहुन्छ त?
अवश्य, नत्र भने यहाँ म फुटबल खेल्न आएको भने
यो आजकल त फुटबल खेलाउँछ।
होइन, अब ऊ त खेल म जुन दिन मलाई लाग्छ कि त्यो यी भनेका कुराहरू, यो हाम्रो साझा समस्याहरू त्यति बेला हेर्नुहोस्, अर्काको फिल्म चलेर टेन्सन भएरै खतम थियो हामीलाई, तर मलाई अब अर्काको फिल्म चल्दा नि खुसी लाग्न थालेको छ आजकल। त्यस कारणले म यहाँ ल अब
आफ्नो चिजहरू त त्यही त होइन दाइ, अहिले गफ सुन्दाखेरि चाहिँ दाइ प्रदर्शक अलिक बेसी बोलिरहेको भएर सायद।
होइन, म निर्माता पनि हो, मैले 11वटा फिल्म बनाइसकेको छु। यथार्थ कुरा गर्ने मान्छे होइन, म यथार्थ कुरा गर्ने मान्छे हो। मैले कुरा बुझेको छु, त्यस कारण यथार्थ भन्छु। म वितरक पनि हो, प्रदर्शक पनि हो, म निर्माता पनि हो।
त्यो त होइन, खास कति कति
त्यो कुरा त्यो हो। तपाईँहरू एक पक्ष मात्रै कुरा गर्नुहुन्छ, म दुवै पक्षको कुरा गर्छु। कुरा त्यो हो।
होइन, कति कति कुराहरू चाहिँ हामीले भने लाइक एज एन एक्जिबिटर होइन, उहाँहरूले हामीहरूलाई सजिलो कति बनाइदिने कि नबनाइदिने, फिल्म मेकर्सहरूलाई चाहिँ के के गरेर चाहिँ हुन्छ नि, ल मलाई अर्को फिल्म बनाउनलाई चाहिँ रिस्क पनि मै लिउँ, फिल्म पनि मै बनाउँ होइन, अनि आर्थिक हिसाबको रिस्क पनि मै लिउँ, अनि त्यस पछाडि फिल्म ल ओके लकी भयो चलिदियो, पैसा आयो ढुक्क भयो, चल्दैन भने मलाई कसले दिन्छ त्यस पछाडि?
होइन भनेको नि, म एक्जिबिटर कुरा गरेकै होइन।
दिँदैन नि। हल त उसको चलिरहन्छ, किनभने यहाँ कुनै एउटा हलले चाहिँ ल 10 करोड रुपियाँ लगानी गरेर हल बनाएको छ भने इन्डस्ट्रीमा फिल्म बनाउनलाई चाहिँ त्यस्तो कतिजना मान्छे छन् जसले 1-1 करोड रुपियाँ लगानी गरेर फिल्म बनाइरहेछन्, त्यो सबैको लगानी चाहिँ कहाँ गयो त? त्यही हलको लागि गरेको लगानी होइन त त्यो। उहाँहरू एकचोटि हल बनाइसके पछाडि त I think हरेक फिल्म एकदम फोकटमा आइरहेको छ क्या।
होइन, महिना खर्च को तिर्छ?
त्यही त, त्यो खर्च होइन, कुनै एउटा फिल्म त
तपाईँले तिर्दिनुहुन्छ खर्च महिनाको? हो, एक पक्ष कुरा नगर्नुहोस्, दुई पक्ष कुरा
होइन भने त यदि कुनै फिल्मले दह्रो फाइदा दिएको छ भने त्यो एउटा घाटा दिने फिल्म पनि हुन्छ।
होइन नि, त्यो त एक पक्ष दुई पक्ष कुरा
होइन, उहाँले बोलेको कुरो निर्णय हुने त होइन नि त।
अहिले एकदम यो निर्णय हुने होइन, हामीले हाम्रो मर्का भनेका छौँ।
होइन हो। एक
तर हामीलाई यहाँ प्रब्लम भइरहेछ, त्यही भएर हामी यो समितिमा आएर केही न केही चिज गर्न सक्छौँ है।
बुझ्नु पऱ्यो नि
ल जबसम्म फिल्म हलमा चाहिँ अकुपेन्सी एउटा लेभलसम्म गइरहन्छ, ल 60% अकुपेन्सी भइरहेको जेलसम्ममा चाहिँ हामी तपाईँहरूले 50% दिइरहन्छौँ या सर्टेन पर्सेन्ट दिइरहन्छौँ। जब त्यहाँदेखि घट्छ या त तपाईँको हामी यो फिल्म हटाइदिन्छौँ या यस फालिदिउँ, चाहे अकुपेन्सी जतिसुकै होस्, त्यो चिजमा मतलब गरिँदैन नि। अनि यो मैले अब कस्तो भने मलाई पनि लागेको थियो, जब लुट चलिरहेको थियो त्यतिखेर लागेको थियो ओहो फिल्मले त भयङ्कर कमाइरहेको छ त, मैले त सोचेको पनि थिइनँ। नसकेको बेलामा पैसा आइरहेछ भने आइरहेको न त, जब हिसाब आयो त्यतिखेर पनि थाहा पाएँ त खत्रै हिसाब आउँदो रहेछ भनेर। क्युएफएक्समा उठेको 2 करोड 60 लाख रुपियाँ हो, प्रड्युसरको हातमा कति आएको छ? 55 लाख। त्यो बाँकी पैसा कहाँ गयो? अनि बाहिर हेर्दाखेरि त अहिलेसम्मको हिसाब मैले लुटदेखि कबड्डी, टलकङ भर्सेस सुल्के, कबड्डी कबड्डी यो सबै हिसाब हेर्दाखेरि मार्केटमा मलाई के भन्छ भने म जतिको धनी पैसा कमाउने फिल्म मेकर कोही पनि छैन। कसैले मेरो ब्याङ्क ब्यालेन्स चेक गर्नुहुन्छ भने गएर चेक गरे हुन्छ क्या कति पैसा आएको छ भनेर। हाम्रो खर्च भइरहेको छ भन्ने कुरो चाहिँ कसैले पनि देख्दैन यहाँनिर। र मार्केट बाहिर के जान्छ भन्दाखेरि चाहिँ फलानु फिल्मले यति कमायो हो। अब ग्रसको त कुरा गर्न नै छोड्दै हुन्छ क्या। तपाईँहरूले सायद पत्रकारहरूले पनि रिपोर्ट लेख्दाखेरि नि यो ग्रसको कुरै छोडिदिनु क्या, नेटमा अब कुरा गरौँ, नेट कति पायो त, ताकि सबैलाई थाहा होस् कि हामी कता गइरहेछौँ है। 20 करोडको कुरा गर्दैछ, 20 करोडको कुरा गर्दैछ, यहाँ दाइले भनिहाल्नु 4 करोड कतिमा अल्झिरहेको छु, बाहिर सबैलाई लाग्छ अझ दिपक दाइले के पोस्ट लेख्नै हुँदैन, खै त तपाईँले सामाजिक कार्य गरेको दिइहाल्छन् मान्छेहरूले। यो चिज चाहिँ यसले गर्दा चाहिँ एउटा आर्टिस्टको होइन, सर्जकहरूको चाहिँ उनीहरूको पर्सनल लाइफमा पनि ह्याम्पर गर्ने चिजहरू हो क्या। लाग्छ कि ओहो आमा फिल्म भनेको त यति करोडौँ कमाइने चिज रहेछ, नयाँ आउने फिल्म मेकर पनि अब त थाहा छ छक्का पन्जा जस्तै अर्को फिल्म बनाउनुपर्छ अनि कमाइन्छ करोड भनेको छ, हाम फालेर आएको छ, हाम फालेर आइसकेपछि खाल्डो कत्रो छ भन्ने कुरो कसैलाई यादै छैन यहाँनिर। सायद यो चिजको बारेमा कुरा गर्नु जरुरी छ होइन नि। दाइले भनेको कुराहरू कति कुरा ठिक छ होइन, हामीले चाहिँ त्यही चिज चाहिँ बार्गेनिङको हिसाबले हुन्छ नि, ल यो मेरो फिल्म आउँदैछ यसले केही व्यापार राम्रो गर्ने सङ्केत देखाउँछ भने ल बार्गेन गर्नु न त, एउटा प्रोफेसनल हिसाबमा बार्गेनिङ गरौँ।
त्यो हुनु पऱ्यो।
र यदि घाटा जाने सम्भावना भयो भने उहाँलाई कतिको स्पेस दिने, घाटा गयो भने के गर्ने त, रिस्क हामीले जति मोलेको छौँ त्यही हिसाबले सायद प्रदर्शकहरूले पनि रिस्क लिइदिने भयो भने सायद हामी सबै नै अलि चाँडै नै अलि माथि पुग्छौँ होला।
यही चिजको सायद हामी कुराकानी गर्छौँ होला होइन। अब सकेसम्म यो गफै मात्र पीडा पोख्नलाई त यहाँ सबैलाई एकदम धेरै नै पीडाहरू छ होइन, त्यो पीडाको कुरा नगरौँ, सायद पछि गएर राम्रो काम गर्ने कोसिस गरौँ, जबसम्म सकिन्छ काम गर्छौँ। र यहीँभित्र पनि अलिकति दायाँ बायाँ कुराहरू हुन थाल्यो भने सायद त्यहीँभित्रबाट आवाज हामी आफैले पनि उठाउन सक्छौँ। त्यही उठाउनको लागि यहाँ आएको हो खास। सो I विस सबै।
एरिया हो, तनावै तनाव आइलाग्ने भयो। राजकुमार दाई, कलाकार सङ्घका अध्यक्ष दाई, आकाश दाई, गोपाल दाई, केशव भट्टराई दाई हुनुहुन्छ है, सबै आदरणीयहरूमा मेरो नमस्कार। पत्रकार मित्रहरू, निर्माता सङ्घको यो टिममा मलाई सम्झेमा म यो टिमका अगुवा आकाश दाई।